हेलो हेलो, नमस्कार नमस्कार। यति बेला हामी असराङको भीमसेन थापा असराङको हेलपोस्टको यो सल्लाघारी वनको उकालो हिँड्दैछौँ। घुम्दै जाने क्रममा बब्बालै लाग्ने यो ठाउँ आइपुगिसकेका छौँ। यो गोर्खाको भीमसेन थापा गाउँपालिका पर्दो रहेछ। उकालो जाँदैछौँ, के हुन्छ कसो हुन्छ हेर्नु होला तपाईँहरू पनि। तपाईँहरू यदि गोर्खाको हुनुहुन्छ भने त यो ठाउँ थाहा होला, अथवा अन्तै ठाउँको हुनुहुन्छ भने हेर्नुहोस्, यो गोर्खाको हेलपोस्ट नजिकैको सल्लाघारी अनि यो हेलपोस्ट नजिकैको यो उकालो हामी हिँड्दैछौँ। त्यहाँ माथि अलिकता रमाइलो ठाउँ छ अरे, चारतिर देखिन्छ अरे भन्ने सुनिसकेपछि त्यहाँ पनि हामी घुम्न जाँदैछौँ। असराङ भन्ने ठाउँ, गोर्खाको असराङको यो सल्लाघारी हेलपोस्टबाट सिधै माथि सल्लाघारी जङ्गल हामी हिँडिरहेका छौँ। घुम्न त आइयो, तर घुम्न त्यति सजिलो त छैन। मनमोहक दृश्यहरू, ठाउँहरू हेर्न गाह्रै छ।
यहाँ त धेरै है,
यहाँ त धेरै छ।
यो पुरै उतैसम्म फेरि
यो सल्लाहको यही रोप्ने बेला होला क्या तपाईँ।
माथि रमाइलो छ क्या डाँडामा।
यस्तो छ
हामी बच्चै थियौँ, सल्लाहको त त्यो बोट त भारीको भारी आउँथ्यो क्या यहाँ सानो रोप्नलाई।
गोर्खा जिल्लाको असराङ गाउँपालिका यो स्वास्थ्य चौकीबाट माथि सल्लाघारी घुम्दैछौँ। यति बेला तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ त्यहीँ त्यहीँ बसेर यो ठाउँ, नेपालको हाम्रो यो मनमोहक ठाउँहरू हेर्न सक्नुहुनेछ। मान्छेहरू अमेरिका, अस्ट्रेलिया, युरोप भन्छन्, कता कता सुन्दर छ भन्छन्, तर हामी
यो फोटो निकाल्ने सल्लाह हो र यो
नेपालकै यति राम्रो ठाउँहरू घुम्न सकेका छैनौँ।
वन सबैले आज फोटो निकाल्न
होइन निकाल्दैन।
आफ्नो देशलाई, आफ्नो मातृभूमिलाई, आफ्नो जन्मभूमिलाई भुलिराखेका छौँ। पैसाको लोभमा, धन कमाउने लोभमा आफ्नो स्वर्ग जस्तो देशलाई, आफ्नो मातृभूमिलाई, जन्मभूमिलाई
जाँडा आएर बेचे रूपक
छोडेर विदेश कुदिराखेका छौँ। पैसा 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 काजको लोभमा। तर हेर्नुहोस्, यहाँ राम्रो सिस्टम, नीति नियम, राज्यको शासन सत्ता चलाउने रूपक बाँसुरी जस्तो व्यक्ति भइदियो भने यो देशले कायापलट लिन्छ। जनतादेखि नेपालको भविष्य पनि सुनिश्चित हुन्छ।
यो उसले पायो भने, हिरालाल भुजेलले पायो भने यो कति किन्छ कति, यो त खायो भने तपाईँको पेटको नसामा ग्यास्ट्रिक ऊ छ भने औषधि एक हप्तामा चट्टै हो।
यो मात्र होइन नि, यो त रगत रोक्ने हो।
हात काट्यो भने तपाईँको मेरो यहाँदेखि यहाँ यो काट्दा फेरि यही लाएर बिसो भयो, एकदम औषधि हो होइन खान्छ।
अनि माछालाई पनि त यही चाहिने रहेछ नि त दाइ।
यो नि दुध खायो भने खाना त खाँदैन, यति खायो घाँसमा मिसाएर भने त्यो दुध पनि यस्तै गन्ध आउँछ।
जाउँ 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 जाउँ।
पोसिलो चाहिँ पोसिलो हुन्छ।
यति बेला असराङ गाउँपालिका, गोरखाको असराङ गाउँपालिकाको यो सल्लाघारी वन बनाइ हिँडिरहेका छौँ हामी।
गाउँपालिका कि नगरपालिका?
अश्राङ नगरपालिका होइन,
गाउँ
भीमसेन
भीमसेन थापा गाउँपालिका।
आस्ताङ त टोलको नाम।
भीमसेन थापा गाउँपालिका।
गाविसको
हिजो बेलुका राति जाँडा खाएर ल्याङ भएछ यो मान्छे, सबै बिर्सिएछन्। खालि दौडिने गर गरेर रक्सी खाँदै लठरिने मापका।
बाहुनको छोरो हो।
किन खा त?
बाउको त सबै बाउको छ।
किन खा?
बिहान 4 बजे उठेर पूजापाठ गरिन्छ, नित्यकर्म गरिन्छ, जाँड रक्सी, चुरोट सुर्ती, धुम्रपान, मद्यपान,
गर्यो मुखै डुवा होइन, गर्यो मुखै डुवा होइन।
मुख त अहिले पसिनाले धोइस्यो। हेर्नुहोस्, आमा बब्बाल बब्बाल, ल हेर्नुहोस् त यहाँ दर्शकवृन्द, गोरखाको यो भीमसेन थापा पालिका
गाउँपालिका।
गाउँपालिका असराङको छेउछाउ छौँ हामी।
यहीँ छौँ, यहीँ अश्राङकै बिचमा छौँ, सल्लाघारी चढ्दैछौँ। ल हेर्नुहोस्, नेपालको सुन्दर ठाउँहरू कति रमाइलो छ घुम्न भनेर आइयो गोरखा। हजुर आमा,
निकाले इतिहास राजाको पालाको
ए त्यहाँ झिङ्गटे पर्छ,
पाला गाडे
यो चाहिँ अश्राङै हो।
पुरै कब्जा हुन्छ नि।
ए ल, झिङ्गटे भन्दा यता अश्राङमा छौँ हामी।
भिडान त ऊ त्यहाँमा ऊ त्यो यताको अलि यतापट्टि
थाक्यो नुई अश्राङ।
हामीले देख्दा देख्दै गोली लगाएर पक्काउँछ। हामी त डराएर यसरी हिँड्ने हो, यतै हुन्छ कुरै।
सहरको धुलो धुवाँ ध्वनि प्रदूषण हावा प्रदूषण दिक्क थियो। जङ्गलमा आउँदा माइन्ड फ्रेस चाहिँ भयो, बब्बाल चाहिँ भयो।
मलाई त पर म त त्यही दुःख देखेर दुईचोटि भोट दिएँ, दुःख जनतालाई
हेर्नुहोस्, हामीलाई अनेक टेन्सन तनाव भएको बेला यसरी हामी घुम्न सक्यौँ भने हाम्रो दिमाग चाहिँ ताजा हुन्छ, फ्रेस हुन्छ।
यहाँ नङ्ग पहिला त नङ्ग लाउँथ्यो क्या, मेटेर ब्लेडले
मान्छेहरूले जति सहरीकरण भनेर बिल्डिङ बनाएर दरबार जस्तो घर बनाएर बसे पनि प्रकृतिमा गएर रमाउनुको सिवाय अब केही छैन।
क्या माथि रिप हेर्दै काफल पाइन्छ।
जसरी पनि हामीलाई प्रकृति नै प्यारो हुन्छ, प्रकृतिले नै हामीलाई धेरै रोगहरूबाट मुक्ति दिलाउँछ जस्तो महसुस हुँदो रहेछ। यति बेला हामी यो अश्राङको, यो गोरखा जिल्लाको अश्राङ भन्ने ठाउँको यो सल्लाघारी हेलपोस्टबाट सिधै माथि सल्लाघारी हिँडिराखेका छौँ। लगभग लगभग 15 मिनटको उकालो जानुपर्छ भन्ने कुरा सुनिएको छ। अब माथि पुगिसकेपछि छुट्टै रमाइलो ठाउँ छ अरे, आनन्द ठाउँ छ अरे, के छ कसो छ त्यो पनि मैले देखाउँछु, तपाईँहरू वेटिङ गर्नुहोला। ऊ त्यहाँ साथीभाइहरू पनि छन्, हिँड्दैछन् उनीहरू पनि, उहाँहरू पनि भात खान नपाएर सल्लाहको बोक्रो खाँदैछ एउटाले चाहिँ।
धेरै
भात खान पाएन एउटा सल्लाह बोक्रो खानलाई,
यो
सल्लाह खोस्टो खायो। ल हेर्नुहोस्,
पचाउँछ नि त यो बच्चा बेला कम खान्छ नि।
तर यो फोटो निकालेर बेच्न पर्ने हो। आइसकेको बारे दिँदैन नि।
जति चोट दिन्छौ देऊ मायालु,
चुयामी चिनी हाल्नु थियो अरे अनि चपाउनु
निष्ठुरीको झेलैमा पर्दा। वा वा वा, रोमान्टिक
स्कुल जान्थ्यौँ अनि चुयाम भन्दा यसरी खाँदै हिँड्थ्यौँ
प्लेस गोरखा अश्राङको सल्लाघारी वन होइन,
जरिया गाडी। कहिले काहीँ त देवघाटतिर त्यो पागल फर्मतिर आएको छु कि जस्तो नि लाग्थ्यो क्या। कुरो भने
बब्बाल आनन्द यति सुन्दर छ कि यो ठाउँ, हाम्रो दिमाग फ्रेस भयो, माइन्ड फ्रेस। हेर्नु त यहाँ पसिना कतिले हेर्नु, यसरी पसिना निकाल्नुपर्छ। बिहान बिहान मान्छेले व्यायाम गर्ने भन्छ नि, हेर्नु यसरी
हामी चाहिँ यति बेला भेन्सेन थापा
पसिना आइसकेपछि स्वच्छ हुन्छ।
पोस्टको सल्लाहकार
हेर्नुहोस्,
तान्नु त भने यसकै हुन्छ चुइगम,
अलि अलि राम्रोसँग भटाउनु न।
यसकै हुन्छ।
दर्शकवृन्द, यति बेला हामी गोरखा जिल्ला पृथ्वीनारायण दाईको
रस रस गर्छ होला, अरूमा युज गर्छ होला, अनि यो छोरालाई चुइगममा तास्छ होला।
जन्म स्थान होइन सर,
हजुर
लास्टमा पृथ्वी दाईको भन्छ।
पृथ्वीनारायण शाह दाईको जन्मस्थान गोर्खामा आइपुगेका छौँ हामी।
दाइ
कहिले भयो त दाइ?
पृथ्वीनारायण शाह दाई होइन त नि,
ठुक्क माछालाई बोल्न सम्मान गर्न नआउने
दाइ हो हजुर बाबु, हजुर
दाई होइन
हजुर बाबु।
जिजु बाउ
ल, अनि जेठो दाई भन्छन् नि त, अनि हामीभन्दा पहिला जन्मियो भएर दाई पृथ्वीनारायण शाहको।
सम्मान गर्न नआउनेले नबोल के, बोल्न आउँदैन, सिकाएन बाउले आमाले, पढाएन टिचरले, के हो भनेर
तेरो बाउले चाहिँ तँलाई सिकायो,
माछालाई तेरो
त्यो नि भिडियो छ।
धेरै फुर्ती नगर भाइ, गर्दनमै गर्दन छिन्ने गरी हानिदिन्छु म फेरि।
भिडियो देखेर बोले
कसलाई हान्ने अरे?
वा मलाई फेरि ओह्रालो झार्यो। भोलिको प्रधानमन्त्री बन्ने मान्छे हो रूपक बाँसुरी, यो देशको शासन सत्ता हाँक्ने व्यक्ति हो रूपक बाँसुरी। तिमीले के सोचेको छौ अहिले? धन्न यहाँ ठुलो कुरो गर्न पाछौ मसित। धेरै धेरै फुर्ती गरेर आयो, मम्मी मार हान्नु पर्ने जस्तो पानी हो कि। यो एउटा हाम्रो ड्राइभर हो, ड्राइभर अलि छ नि कि साथीभाइ ड्राइभर राख्न नि नहुने, ड्राइभर नि खोज्छ। ल आइपुग्नु लाग्यो, अब धेरै समय छैन माथि जानलाई। म स्वाइँ स्वाइँ कुद्छु। हेर्नुहोस् है गोर्खाको यो सल्लाघारी,
मान्छे छैन गाउँमा, कसले भाँच्ने हो र?
सल्लाघारी बाहिर ब्याकग्राउन्ड देख्न सक्नुहुनेछ। आइपुग्नु लाग्यो, नछुटै हेर्नु होला। एसबिए नेपाललाई लाइक गर्नु भएको छैन भने लाइक पनि गर्नु होला, सब्सक्राइब पनि गर्नु होला, सेयर पनि गर्नु होला। ओए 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 खालि न्यु खोजिरहन्छ। म आफ्नो काम गरेर हिँड्न नपाउने, घुम्न नपाउने, म रूपक बाँसुरी घुमेसँगै तपाईँहरूलाई पनि घुमाउने प्रयास गर्दैछु। म यहाँ डिस्टर्ब पाद अर्चन गरिराख्नु। अब सबै म जस्तो स्वार्थी नभएको मान्छे हुँदैन नि त। अब म भने यो ठाउँमा म आएँ, अब देश विदेशमा गोर्खामै नभएका साथीहरूले पनि त यो भिडियो हेरिसकेपछि ओहो यो गोर्खाको अश्राङ्ग भन्ने ठाउँमा यस्तो रहेछ भनेर थाहा पाउनुहुनेछ नि त। त्यही भएर म सबैलाई बाँड्न चाहन्छु आफ्नो दुःख सुख भनौँ अथवा आफूले घुमेको ठाउँ देखायो भने तपाईँहरूले नि ओहो घुम्नु मौका पाउनेछन् मोबाइलबाट भए पनि। खै कहाँ कहाँ आउँछ यति दिउँसो बाघ त। ओए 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 ज्यान मार्न खोजिस्, तल ठिमुरमा नहाली छोडिदिने हो फेरि। झ्यालाना झ्यालाना नहाली छोडिदिने फेरि, मुडो हान्यो क्या मुडो।
पहिला पागल भन्ने मान्छेलाई काठको ठेङ्गुरो बनाउँथ्यो, त्यहीँ साथीहरू बनाउँथ्यो एउटा, त्यसैमा हालेर सल्टाउने हो। पहिला पागल खाना नखाल्नु क्या,
हेर्न
नबजाउनु क्या, अहिले अरू भाँच्यो नि हिन्दी भाँच्यो भने।
जब यो देशको, यो नेपालको, यो हाम्रो मातृभूमिको, यो जन्मभूमिको ठाउँहरू हामी हेर्दैछौँ, घुम्दैछौँ, यहाँका हराभरा रमणीय दृश्यहरू, स्थलहरू हेर्दैछौँ। हामीले यो ठाउँलाई, यो नेपाललाई, यो आफ्नो जन्म थलोलाई के गर्न सक्छौँ, कसरी हाम्रो देश र जनताको भविष्य यही देशमा हुन्छ भन्ने तरिकाले पनि हामीले निहाल्दैछौँ, निरीक्षण गर्दैछौँ साथीहरू है। अब धेरै त होइन, लगभग लगभग 13-14 मिनट भयो हामी उमाल आएको। अब केही समयमा हामी माथिको ठाउँ पुगेर कता कता देखिन्छ गोर्खाको यो डाँडो बाटो, गोर्खाको यो डाँडो बाटो कता कता देखिन्छ त्यो सबै देखाउनेछौँ, कुन कुन जिल्ला देखिन्छ। लगभग लगभग धरहरा चढे भन्दा अझ बढी हाइटमा पुग्दैछौँ। देव सर, यो गोर्खाको अग्लो ठाउँ हो,
हो,
धेरै अग्लो।
धेरै अग्लो आउँछ माथि जाने।
कुन कुन जिल्ला देखिन्छ?
यहाँबाट चाइनाको सुशासित क्षेत्र।
यहाँ खिच्न आउँदैन, कस्तो मजा कन्टेन्ट छ म खान्छु।
चाइनाको सुशासित क्षेत्रै भेट्छ। के भेट्यो सर? के भन भन भन।
यो घिउ,
घिउ
घिउ,
सल्लाहको घिउ
घिउ सल्लाहको नि घिउ पार्छ,
हेर्नु त यहाँ।
देखाउनु है त।
ननिकाल्न,
यो खान मिल्छ?
ए
ओहो लो खाए,
नलिनु न,
मिठो हुन्छ।
ओहो, सल्लाहको घिउ पनि खान मिल्दो रहेछ।
स्वाद आउँछ है, राम्रो।
ल हेर्नुहोस्, हाम्रो थम्साले सल्लाहको घिउ खाइसके, रमित बलामीले नै खाइसके।
ए यस्तो हुन्छ, ए यस्तो हुन्छ,
हो रहेछ, खान मिल्दो रहेछ।
यस्तो चोप्दै गर्नु हो,
यो जडीबुटी हो कि क्या हो? ल हेर्नुहोस्, गाउँघरमा हामीले सल्लाहको घिउ पनि भेटाइसक्यौँ, जडीबुटी पनि भेटाइसक्यौँ।
जस्तो भएन।
हुँदैन।
हाम्रो त्यो चाहिँ खाँदैन सर, केही भइहाल्यो भने म रमित जिम्मेवारी हो। ल
म त बचपनदेखि खान्छु।
मैले बल्ल आजै थाहा पाएको
चिकन खाएर मुखलाई बिजी बनाउँछ नि, त्यस्तो गर्नु चाहिँ मजाको।
अब
अहिले केही भइहाल्यो भने
यो सम्झिने मन छ, म बिर्सु कसरी।
तर चुइगम बनाउन यहीँ गर्दो रहेछ जस्तो लाग्यो। हो
म त झरी अब उम्लाइन।
हो,
ओ सर, म माथितिर गइन सकिनँ अब।
सक्यो क्या दारो।
हो, म कि यहीँ बसिरहन्छु गराउनु।
त्यहाँ एउटा बाँगा आयो भने त बडा
यी औँला तिनै हुन् तिमीले चालेका चुमेका, ए यी औँला तिनै हुन् तिमीले चुमेका,
गोर्खा बजार पुगिसक्नुभयो?
परेली तिनै हुन् तिमीले पुछेका।
सल्लाहको बिउ छ नि त अहिले जहाँ फर्किँदा अहिले त मरिहाल्छ नि।
अब आइपुग्नु लाग्यो साथीहरू, धेरै धैर्य गर्नुभयो, हेर्नुभयो तपाईँहरूले धेरै है, तपाईँहरूको धैर्यताको साथ अब हामी डाँडोमा पुगिसकेका छौँ। धैर्य गरेर भिडियो हेर्नुभयो। अब डाँडोबाट के के देखिन्छ त्यो सिनहरू सबै हेर्नु होला। हामी नआए पनि, हामी आए पनि, तपाईँहरू नआए पनि तपाईँहरूले यो गोर्खा जिल्लाको अश्राङ भीमसेन थापा गाउँपालिका के भन्छ यो हेलपोस्टबाट माथिको सिनहरू यस्तो छ, हेर्नुभयो होला, खुसी लाग्यो होला, रमाउनु भयो होला, तपाईँलाई पक्कै पनि आनन्द आयो होला, रमाइलो महसुस भयो होला।
हामी जाँदा
हाम्रो देश नेपालमा पनि यति राम्रो ठाउँ छ भन्ने जानकारी लिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै फेरि अघि बढिरहेको छु म।
काट्ने वर्षको बच्चालाई काट्ने भनेर फुकाए, यसो यसो मात्र यसो यसो मात्र लान पाउँछ भनेर बनाइदिन्छ।
त्यो चाहिँ पाइयो।
म नि फर्स्ट
सल्लाहको त चाहिँ एक सालको चाहिँ खाएको
ल सर यस्तो भयो, यहाँ आउनु, यहाँ आउनु, अघि खाएको छु।
ल चुइगम जस्तै भयो हो रहेछ। यसले के महसुस भयो त सर?
यसले
निगम फिल भयो,
चुइगम फाइदा बेफाइदा
मुखलाई आनन्द भयो, असिलो। ल
फाइदा जानकारी दिनु पर्यो नि।
तर फाइदा त अब थाहा छैन, केही फाइदा हुन्छ कि बेफाइदा हुन्छ।
ल कसैलाई थाहा छ भने यो सल्लाहको घिउ खाँदा कस्तो लाग्यो कमेन्ट गर्नु होला, प्रतिक्रिया दिनु होला दर्शकवृन्द।
रिसर्च गरौँ
सल्लाहको घिउ खाँदाको फाइदाहरू तपाईँहरूलाई थाहा छ भने जानकारी दिनु होला। कति जडीबुटी विशेषज्ञले पनि यो भिडियो हेर्दै हुनुहुन्छ हाम्रो यो भलक।
यहाँ गाउँ बनाउने।
सल्लाहको घिउ खाँदाको फाइदा केही छ भने यहाँ सल्लाहगारीमा टन्नै टन्न घिउ छ। यो घिउ हो कि चोप हो त्यो चाहिँ थाहा भएन। साथीहरूले चाहिँ सल्लाहको घिउ भन्दै खाँदै हिँडेका छन्। ल हामी उकालो आयौ, उकालो सिद्धो, ल उकालो सिद्धो। अब के छ त? अब के छ? अब के छ त यहाँ?
मजा आउँदो रहेछ।
अब पोखरा देखिन्छ यहाँ।
पोखरा देखिन्छ अरे। ल पोखरा, चितवन पनि देखिन्छ अरे। ल चिन पनि देखिन्छ अरे।
चिन
ल चिन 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 हेर्न जाँदैछौँ हामी। चिन
पहिला पृथ्वीनारायण शाह मरेर गाडी आयो।
हाम्रो नुवाकोट देवीघाटमा आउँछ पृथ्वीनारायण शाह बितेको शालिगै छ देवीघाटमा।
रूपा पाण्डेको बाबा भलाकुङ यो।
यहाँ आइपुग्यौँ, यी समारोह आइपुगिसक्यो। यी समारोहको ठाउँ यस्तो छ दर्शकवृन्द साथीहरू, धेरै मेहनतका साथ पसिना झार्दै झार्दै भने पनि हामीले यो डाँडोमा आउने प्रयास गरेर तपाईँहरूलाई यहाँबाट देखिने दृश्यहरू हाम्रो क्यामेरामा कैद गरेर तपाईँहरूलाई सो गर्दैछौँ, सार्वजनिक गर्दैछौँ। हेर्नुहोला, चीन पनि देखिन्छ अरे एकातिर, तिब्बत पनि देखिन्छ।
बनाउनु खोजिरहेको छ।
ओ सर, यहाँ त भारत पनि देखिन्छ,
भारत चाहिँ देखिन्न,
चिन नजिक हो यो।
तिब्बत चाहिँ देखिन्छ होला।
यहाँ पारी तिन हो क्या अब।
ल,
यहाँ डाँडा
पसिनाले निथुर्कै भिज्यो, पसिनाले निथुर्कै भिज्यो।
बजेट करोडौँको बजेट यहाँ देखेर यसरी सकाएको छ दर्शकवृन्द। हेर्नुहोस् यो अश्राङको भीमसेन थापा गाउँपालिकामा रहेको यो सल्लाहगारीमाथि रहेको।
भन्नु न, म भिडियो सेयर गरिदिउँला, मैले हाल्न त मिल्दैन। साँच्चीकै हो, साँच्चीकै बनाउने हो, म बोल्छु।
किन यसले खेर कसरी गयो?
बनाउँदै
यसले कसरी खेर गयो? यहाँ मान्छे डाँडा आउँदा हँ अनि
तिमीलाई गाली आउँछ नि त, तिमीलाई गाली आउँछ।
बनाउँदैछ यहाँ।
यो पिकनिक स्थल हुनसक्छ, जे पनि हुनसक्छ, रमणीय स्थल घुम्न आउँदाखेरि ओत लाग्ने ठाउँ हुन्छ यार।
को आउँछ यहाँ, कसरी आउँछ हेर्नुहोस्, यसरी साटिएर
अहिले पानी पऱ्यो भने ओत लाग्ने ठाउँ हुन्छ, म ला साग फुर्ती गर्छ, जे पाए त्यही बोल्ने।
वन कार्यालयले
आयो आयो आयो, फाइनल्ली गाइज आयो, फाइनल्ली। ल ल ठाउँमा आइपुग्यौँ। अब यहाँबाट देखिने सिनहरू सर म सेल्फी तरिकाले नभइकन म अब पुरै उता हान्छु। वा म उतो गाउँ के रहेछ, धानरोक। ल यहाँबाट देखिने हेर्नुहोस्,
धुर्म सुन्तलीको घर, धुर्म सुन्तलीको घर
होइन त्यो
त्यही हो होइन?
हो,
तिमीलाई के भाइरल बनाइदिनु।
ल हेर्नुहोस्, धेरै पछिको प्रयासपछि हामी आयौँ यो डाँडोमा आएर यहाँको देखिने सिनहरू तपाईँहरूलाई देखाउँछौँ।
तिनीहरूले बनायो होइन? यो होइन,
ल हेर्नुहोस्, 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 ल हेर्नुहोस्, नेपाल स्वर्ग छैन, स्वर्ग छैन। ब्राजिल पछिको दोस्रो धनी देश होइन, होइन। यो Europe, America, Australia, Qatar, Japan, Malaysia, Dubai खाडी मुलुकहरू भन्दा फरक छैन। चाइना जस्तो छैन यो, भारत जस्तो छैन यो नेपाल। यस्तो हाम्रो यस्तो राम्रो ठाउँ जन्मभूमि देशलाई छोडेर मान्छेहरूले आफ्नो देशलाई भुल्न थाले, बिर्सिन थाले।
रसिया हिँड्ने, बाहुनको छोरो भएर मासु खाँदै हिँड्ने,
ल हेर्नुहोस्, ल हेर्नुहोस्, के छैन यहाँ, के छैन यहाँ, स्वर्ग जस्तो छैन यहाँ, यहाँ यहाँ स्वर्ग जस्तो छैन।
हेलो सल्लाह हरि
आखिरी यो नि सही।
यहाँ देखाइदिउँ हाम्रो मान्छेलाई, यति घुमाइदिनु कता राम्रो आउँछ।
भन् त।
यो चाहिँ मन पऱ्यो क्या मलाई।
हेलो
बस्ती गुजुक्क तल खेतीबारी मात्रै के हेर्नु न,
ल उहाँ चाहिँ हाम्रो गोर्खा जिल्लाकै हुनुहुन्छ,
म गोर्खा जिल्ला भीमसेन थापा गाउँपालिका वडा नम्बर 6 बराभन्ज्याङ भन्ताना गाउँको
ठाउँ ठाउँ ड्राइभ
एउटा बुलन्द युवा खबर
एउटा ठिटो आवा युवा होइन।
कहिले आइपुग्ने अरे,
बुलेटिनको।
हजुर।
कहिले आइपुग्ने अरे।
ल अब मैले तपाईँहरूलाई सबै सिन ब्याक देखाउन चाहेँ।
तर यो बुढाले शङ्का गरेर कल गरे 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 कहिले कल नगर्ने कुरो।
हिजो आएको बाटो यो होइन हामी।
हो।